आदरणीय दर्शकवृन्द, धेरै धेरै स्वागत गर्न चाहन्छु, शुभ बिहानी, गुड मर्निङ भन्न चाहन्छु। यतिखेर म फेरि पनि आइसकेको छु नारायण पथको यो बहुचर्चित हाम्रो ड्रेनमा आइसकेको छु। देख्न सक्नुहुन्छ अहिले श्रमदाताहरू जुट्ने क्रम जारी छ, श्रमदाता जुट्नेहरू काम जारी छ। यहाँ अब आजको मेलोको तयार पनि भइसकेको छ, मेटेरियल्सहरू झरिसकेको छ, बालुवा झरिसकेको छ, गिटी झरिसकेको छ, मिक्सचर रेडी छ। उतापट्टि खाने के अरे पानीको ट्याङ्कर आइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। यता सोलिङको लागि ढुङ्गाहरू, श्रमदाताहरू आउने क्रम जारी छ, देख्न सक्नुहुन्छ। अहिले अर्को मिक्सचर पनि आइसकेको छ यहाँनिर, देख्न सक्नुहुन्छ। आज दुईवटा मिक्सचरबाट गटङ टङ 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 हुँदैछ है। यता हाम्रो युवालाई फेरि श्रमदान भनेपछि अहिले निन्द्रा लाग्न छोडेको छ धरानमा। अलिकति के छ त सर आज यो अलिकति ओहो पानी रहेछ त,
ओहो जाउँ न।
है यहाँ पानी रहेछ नि। ल झगेन्द्र सर, होइन अनि तपाईँलाई पनि निन्द्रा लाग्दैन क्या हो अहिले?
निद्रा लाग्नु भएन नि सर।
निकै दिलो ज्यान दिइराख्नु भएको छ होइन?
हजुर त्यस्तै हो सर।
आजको अब गर्मी एक हप्ता जति हप्ता 10 दिन जति भयो बढेको, केही असर गर्ला त?
हजुर हजुर। सर अब खै अब नगर्ला हौ सर, त्यो अब कति अब घरमै बसेर पङ्खा ताप्नेहरूलाई चाहिँ होला। अब हामी पहिलादेखि घाममै हिँड्ने घाममै काम गर्ने भएको हुनाले मलाई चाहिँ त्यति असर नगर्ला, मलाई चाहिँ गर्दैन। वास्तविक कुरो भनिदिउँ न, मलाई चाहिँ गर्दैन।
श्रमदातालाई नै गर्दैन नि।
अब अहिले त लगभग लगभग श्रमदातालाई गर्दैन, कति कति नयाँ आउने व्यक्तिहरूलाई चाहिँ नि अलिक केही असजिलो होला, तर सबैले गरेको देखेर उहाँलाई पनि लाग्दा त्यो गर्मी हुँदैन, जोस जाँगर अरू त त्यस्तै हो।
जोस लाग्छ, जोसले होइन,
अब यो घामले गर्दाखेरि चाहिँ पिसाब चाहिँ लाग्दैन,
पसिनामा जान्छ।
पसिनामा जान्छ, त्यही हो, त्यति चाहिँ हो, अरू त त्यसो नहोला।
भनेपछि अब यो यसलाई कतातिर राख्ने? ए छोडियो। ल ल हाम्रो ट्र्याक्टरले मिक्सर छोडेर गइसकेको अवस्था, फर्किने अवस्थामा हुनुहुन्छ। ल यतापट्टि डोजर चल्दैछ भकाभक, श्रमदाताज्यूहरूको उपस्थिति बाक्लै भइसकेको छ, देख्न सक्नुहुन्छ। यता ल यसरी घुम्छ त, यो घुम्छ चिटिकै। ल गयो गयो।
घाम चाहिँ भएन है सर, घाम चाहिँ भएन।
अनि आज दुई टोली भिड्दै हुनुहुन्छ दुईवटा मिक्सचरबाट।
टोलीहरू दुई टोली आज।
तपाईँ त उता अब तल बस्नुहुन्छ होला प्राविधिकतिर, भित्र त्यो माल मिटर होइन?
अब सर अब सबैजना अब हामी आवश्यकता अनुसार, म त जता आवश्यकता पर्छ त्यतै fit and fine.
Fit and fine.
मलाई त्यस्तो खासै यो त्यो भन्दैन, जब परेको खण्डमा मलाई के भन्छ म गरिदिइहाल्छु, त्यो त्यस्तो नाइ नास्ति भन्ने हुँदैन हामीसँग सर। मेरोमा चाहिँ जहाँ आवश्यकता छ म त्यहीँ, म टालटुल भन्छ नि, टालटुल अभियान के, म जहाँ आवश्यकता छ टालिँदा हुन्छ मलाई, त्यस्तो असर पर्दैन।
भनेपछि आज बृहत रूपमा हुन्छ होइन?
बृहत रूपमा त हुन्छ होला सर, अब हुनै पर्यो नि, कस्तो नभएर हुन्छ त। अब शनिबार म त बिहानै आइपुगिसकेँ, अब हुन्छ। अब अझ फेरि एउटा दुःखको कुरो हाम्रो त्यहाँ के भन्छ हाम्रो श्रमदाताहरूको निधन भएको भन्ने पो सुनियो त सर, दुःखको कुरो।
हिजो हो त्यतातिर गएर अलिकति
त्यसले गर्दा आधी यता अरे आधी उता भनेर मैले बिहानै सुन्नु त सुनेँ। अब काम गरेर 10-11 बजे भनेपछि ठिक्क यहाँको सकिन्छ पनि होला यो अलिकति, अनि सकेर ढलाइ सकेर उता आधी गएर मलामी पनि जानुपर्ने हुन्छ अब, अनि फेरि आएर पनि गर्न सकिन्छ होइन र। अब परेको बेला मर्दा र पर्दा त अरू बेला त नआए पनि हुन्छ, पर्दा पनि नआउँदा हुन्छ, मर्दा चाहिँ आउँदा हुन्छ।
भनेपछि हाम्रो बिसन राई दाजु चाहिँ अलिकति दिवङ्गत भएको कारणले गर्दा आज अलिकति यताउता हुने सम्भावना छ होइन?
त्यो सम्भावना भन्दा त्यो अघि सुन्दाखेरि सायद त्यस्तै जस्तो लाग्यो होइन, मैले आधिकारिक रूपमा चाहिँ बुझेको छैन, तर अब दुःखदको घडीमा अब त्यहाँ अब जे भए पनि हाम्रो एउटा काम गर्ने, सँगै काम गर्ने, सँगै चाहिँ नि यत्रो चाहिँ नि वर्ष चाहिँ सँगै अब श्रमदान गर्नुभएको मान्छे उहाँ दाइ है, दाजुहरू अब त्यस्तो बित्नु भएछ, त्यसले गर्दा दुःख पनि लागिरहेछ। अब हामीले पनि बुझेर पनि अब जानु पऱ्यो नि, त्यस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि एउटा चाहिँ श्रम गर्ने श्रमदाता गुमाउँदाको त्यो पीडा चाहिँ कस्तो महसुस हुँदो रहेछ?
सर, एकजना मान्छे नहुनुमा धेरै घाटा हुन्छ नि, धेरै घाटा हुन्छ। एकजना नहुनुमा 10जना नहुनु, 10जना नहुनुमा 100जना नहुनु, 100जना नहुनुमा लाख नहुनु, लाखमा करोड हो नहुनु, त्यस्तै हो नि, होइन र?
आएपछि मरिहत्ते गरेर बिहानदेखि बेलुकासम्म खट्नुहुने हाम्रो बिसन दाजुलाई हार्दिक श्रद्धाञ्जली पनि भन्न चाहन्छु म पनि, होइन?
हजुर हजुर, हाम्रो तर्फबाट पनि म लगायत सम्पूर्ण टिमको तर्फबाट, अब टिम मात्रै नभएर सम्पूर्णको तर्फबाट पनि हामीले भन्नुपर्ने हुन्छ नि, होइन र? अब एक्लै यो व्यक्तिगतले मात्रै भनेर पनि हुँदैन। अब हामीलाई त दुःख लाग्यो, मलाई त अरूलाई त अब अरूलाई पनि दुःखै लागेको होला, मलाई पनि दुःख लाग्यो नि। किन लाग्यो भन्दाखेरि यस्तो उहाँ खटेर काम गर्नुहुन्थ्यो, हरेक ठाउँमा चाहिँ एउटा हाँसी मजाक गर्दै हिँड्नुहुन्थ्यो होइन, सबैलाई चाहिँ नि खुसी बनाएर हिँड्नुहुन्थ्यो। त्यस्तो मान्छेलाई चाहिँ अलिक छिट्टै भगवान्ले पनि लाँदो रहेछ जस्तो लाग्छ। खै के हो त्यो चाहिँ, अब त्यो अब आफ्नो लेखान्त नै होला, तर पनि अब हामीले उहाँको कामको मूल्याङ्कन, उहाँको चाहिँ व्यवहारप्रतिको चाहिँ मूल्याङ्कन चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई।
उहाँको कामलाई उहाँलाई सम्झिराख्नेछ धरानले, उहाँले रोपेका बोट बिरुवाले, होइन?
अब यो त सम्झिराख्ने छ भन्दा पनि सम्झना आइराख्ने कुरा हो नि त यो चिजहरू। अब त्यो आइ नै राख्छ, देखिरहेको छ। अब सँगै काम गरेको, सँगै झलझली हाँसेको, नाचेको, गाएको, सबै अब दुःख सुख जे सिटो पिटो जे छ त्यो खाएको होइन, त्यो याद त आइहाल्छ नि सर जसलाई पनि। अब त्यो बोलचालै नभएको भए, भेटै नभएको भए अर्को कुरा हो। अब भेटिसकेपछि त बोलचाल भइसकेपछि, सँगै काम गरिसकेपछि, एउटा परिवार जस्तै भइसकेपछि त माया त लागिहाल्छ, याद त भइहाल्छ नि, होइन र?
भनेपछि एउटा परिवारको सदस्य गुमाएको जत्तिकै पीडा छ अहिले यतिखेर श्रमदातालाई।
हो नि सर, यो ल हो नि। अब तपाईँको यहाँ एकजना नै नहुँदा पनि कस्तो खल्लो भन्छ नि, तरकारीमा नुन नलागेको अथवा केही हुँदाखेरि केही नपुगेको जस्तै हुन्छ नि। तपाईँलाई मान्छेले सोच्दाखेरि त एकजना के हो र भन्ने हुन्छ कि हुन चाहिँ, तर एकजना त्यो धेरै महत्त्वपूर्ण भूमिका हुन्छ क्या। त्यही भएर एकजना गुमाउनु भनेको मैले अघि नै भने नि, एकजना गुमाउँदा पनि धेरै नै असर पर्छ नि सर, पर्छ, त्यो पर्दैन र पर्छ।
एकजना गुमाउनु भनेको 10जना गुमाउनु भन्नुभयो नि तपाईँले।
10जना हो त, 10जना गुमाउनु, 10जना गुमाउनु 100, 100को हजार, हजारको लाख, लाखको करोड जस्तो हुन्छ क्या। त्यसरी हो नि त गणना गर्ने भनेको। अब यहाँ त दुईजना भने सुन्यो मैले सुन्दा त होइन, अब आधिकारिक चाहिँ के के हुन्, कता कता हुन् मलाई त्यति ज्ञान छैन। आज दाह संस्कार गर्ने भन्ने खालको कुरा चाहिँ त्यहाँ कता कता खाना खाना सुने। अब ठिकै छ। अब उहाँ पनि एकछिन भयो भने कति लाग्ला, आधी घन्टा, आधी घन्टा, एक घन्टा, आधी घन्टा, एक घन्टा राखिदिउँ न होइन।
आधी घन्टा एक घन्टा लाग्ला।
यहाँबाट सर त्यहाँ एकछिन बाइकमा गएर अलिकति आएर यता
भनेपछि अहिले जति पनि बिसन दाजुले र अर्को हाम्रो एकजना श्रमदाताज्यूले गर्दाखेरि चाहिँ सामाजिक सञ्जाल नै अहिले शोक सन्तप्तमा परेको छ भन्ने कुरो बुझिन्छ।
हजुर हजुर, शोकाकुल भने जस्तै।
शोकाकुल।
त्यो एकदम मान्छेलाई एकदम त्यो रहेछ। मैले पनि देखेँ यसो सामाजिक सञ्जालभरि सबैको त्यो नि एउटा त्यो उहाँहरूको त आइराख्दो रहेछ क्या।
फ्याट्टै खोल्ने बित्तिकै बिसन दाजु आउँछ, होइन?
अनि अब त्यो सँगै काम गरेको मान्छेहरू माया लाग्छ नि सर, जे भए पनि। अब कस्तो नरमाइलो फिल त हुन्छ नि। अब हुन त अब हामी को पनि यसरी बाँचेर बसिराख्ने त कुरो त होइन।
होइन।
हाम्रो पनि अब जन्मिएपछि मर्नुपर्छ भनेर त सबैलाई थाहा भएको कुरो हो।
थाहा छ, थाहा छ।
त्यसले गर्दाखेरि अब कहिले जाने भन्ने चाहिँ कुरा हो। कोही ढिलो जान्छन्, कोही छिटो जान्छन् होइन। कसैले छिटो प्रगति गर्छन्, कसैले ढिलो प्रगति गर्छन् भने जस्तै हो। कसैको अब ढिलो बोल्ने शैली हुन्छ, कसैको छिटो बोल्ने, कसैले छिटो खाने ढिलो खाने, फरक त्यति नै हो। अब हाम्रो पनि खासै बाचुन्जेली मात्रै हो। अब हामीले यो गरेको कामहरू अहिले बोलेको सबै कुराहरू भनेको पछि हाम्रो एउटा सम्झना स्वरूप मात्रै रहने हो नि त, होइन र? हामीलाई त देख्दैनन्। हामी त एउटा चाहिँ नि मरेर गइसकेपछि त तपाईँको चाहिँ हाम्रो भिडियोहरूमा रहेको कुराहरू जति हामीले गरेको कामहरू पछि यो कसैले हेर्नु मन लाग्यो भने त्यही भिडियोमा मात्रै हेर्ने, हाम्रो शरीर हुँदैन सर। हामी त यो अन्न पानीको शरीर हो, कति दिन बाँचिन्छ भन्ने कुरा पनि थाहा हुँदैन। आज यति रमाइलो गरेर भोलि नै पनि होइन, त्यस्तो भएर कसैले कसैलाई पनि अलिक दुःख नदिने भन्ने खालको कुरा जस्तो लाग्छ मलाई त।
मेयर साहबले भन्नुभएको छ नि अहिले जति पनि हामीले गरिरहेको छ काम, यो कामलाई ले हामीलाई इतिहासले सम्झिनेछ हाम्रो कामलाई भनेर भन्नुभएको छ नि।
दिनेश दाइले फोन गरिरहेको थियो कि।
भन्नु।
अहिले म त बुझ्दैन कि सर, अहिले बुझ्दैन। अब बुझ्नको लागि धेरै लाग्छ नि त टाइम। अब अहिले बुझ्दैन, पछि बुझ्छ। पछि बुझिसकेपछि तपाईँको यस्तो हुन्छ, अहिले बुझेको हुँदैन, पछि बुझ्दाखेरि ढिलो भइसकेको हुन्छ।
मेयर साहबले त भनिराख्नु भएको छ त।
यो चाहिँ होइन, मेयर साहबले भन्नुहोस् नभन्नुहोस् त्यो त ठाउँमा होला उहाँको कुरा होइन, उहाँले पनि चिन्तनै गरेर भन्नुभएको। तर मैले पनि भित्री चिन्तन, अब उहाँले भनेको कुरा सबै राइट भन्नु भन्दा पनि उहाँले पनि चिन्तनै गरेर भन्नुभएको। अब मेरो विचारको कुरो पनि हुनु पऱ्यो, मैले पनि सोच्दाखेरि त त्यही त हो होइन र। उहाँले भित्रदेखि सोचेरै भन्नुभयो, त्यतिकै त भन्नुभएको होइन। यो पछि चाहिँ अमूल्य छ, यसको चाहिँ महत्त्व पछि हुन्छ, अहिले हुँदैन भनेर भन्नुभएको छ नि। मैले पनि सोचेको त्यही हो, अहिले त महत्त्व हुँदैन, नजिक हुँदाखेरि कुनै चिजहरूको वस्तुको माया हुँदैन क्या। अब अलिक टाढा भइसकेपछि, अलिक आफूले आँखाले नदेखेपछि अथवा त्यस्तो भएपछि महत्त्व एकदमै त्यसको यादहरू आउने हो नि त। हो त्यस्तै हो, यसको पनि भोलिपछि अहिले हुँदैन, केही समय पछाडि मान्छेले यो महत्त्वपूर्ण कुरा बुझेपछि नि पछि सबैले कुरा बुझ्छ नि, ला ढिलो भएछ, मैले ढिलो बुझेछु भने आँखा चाहिँ खुल्छ सर, ढिलो छिटो खुल्छ।
अब यो नेपालमा जिउँदो हुँदाखेरि प्रशंसा छैन, काममा साथ सहयोग छैन, मरिसकेपछि बिचरा राम्रो नेता थियो, फल्ना राम्रो नेता थियो, ढिस्का राम्रो नेता थियो भनेर भन्छ नि।
हजुर हो हो हजुर हजुर
यो चाहिँ यसलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
यस्तो मान्छे राम्रो हुनको लागि त मर्नै पर्छ होइन। अब जति नै नराम्रो भए पनि यो फल्ना मरेछ नि, अब जे भए पनि दुई चारवटा कुरा नराम्रो, एउटा कुरा चाहिँ यसको साह्रै राम्रो थियो है भन्नु चाहिँ भन्छन् क्या जसले पनि, विचाराधीन हो क्या त, बिचरा त भन्छन् त्यति बेला मर्दाखेरि चाहिँ होइन। अब राम्रो हुनको लागि त मर्नै पर्ने रहेछ, मर्दाखेरि चाहिँ जे होस् फल्नाको जे जस्तो भयो भने एउटा बानी साह्रै राम्रो थियो भन्छ क्या, सुन्नुभएको होला नि कतै गाउँघरमा। जति नै भए पनि मर्दाखेरि त बिचरै भने राम्रो। अब मान्छेले कुरा गर्नु र राम्रो भन्नको लागि त मर्नै पर्ने रहेछ सर। यो राम्रो काम गरेर भन्दा पनि मऱ्यो भने चाहिँ राम्रो भन्छ कि जस्तो लाग्छ मलाई कता कता। तर त्यो पनि नसोचौँ, तर जानुभन्दा अगाडि केही राम्रो काम गरेर गयो भने बुझ्ने व्यक्तिहरूले चाहिँ त्यो बुझेकै हुन्छ नि जस्तो लाग्छ मलाई है। अब बुझेकै हुन्छ नि, अब नबुझ्नेले त बुझेन, अब नबुझ्ने मान्छेहरूसँग त सकिँदैन नि।
मेयर साहबले पनि भन्नुहुन्छ म मरेपछि मात्रै मेरो गुणगान गाइन्छ, अहिले चाहिँ मलाई भनेर भन्नुहुन्छ नि।
त्यो त त्यो 100% त्यो हो। तर अहिले तपाईँको कति देश विदेशको मान्छेहरू कति चाहिँ नि अहिले उहाँको एक झलक हेर्न पाए पनि हुन्थ्यो भन्ने मान्छेहरू पनि छ। अब यहाँ नजिकको मान्छे चाहिँ यसलाई चाहिँ फोटो तानेर प्लाट्टै लडाइदिएर मारिदिनु पाए पनि हुन्थ्यो भन्ने पनि छ नि त। तर त्यो अब दुईवटा पक्ष छ क्या त, कोही सामाजिक सञ्जाल लडाउने पक्ष छन्, कोही चाहिँ के भन्छ लागि परेर लडाउने खालका छन्, कोही चाहिँ अब समर्थक पनि दुई प्रकारको छ, कोही फेसबुकमा समर्थन छ, संसारको तारा नै आकाशको तारा नै झारौँला जस्तै गर्छन् समर्थकले पनि, कसैले चाहिँ यहाँ आएर ज्यानै दिएर दिन्छ, दुई प्रकारको हुन्छ नि त, जे पनि दुई प्रकारको हुन्छ क्या। अब ढिलो छिटो कतिले बुझ्यो बुझेन, मैले चाहिँ बुझेको हो। अब अरूलाई त बुझ्नै पर्छ भन्ने पनि छैन मेरो जरुरी। सबैले राम्रै भयो भने एउटा के भन्छ नेपाली उखान, उखान त होइन, अब एउटा चलेको चलिआएको कुरा हुन्छ नि। तपाईँको सबै पढेर डक्टर इन्जिनियर पाइलट भयो भने भरिया चाहिँ को गर्ने त? अब यसो खलासी पनि गर्नु पऱ्यो गाडीमा, माथि सामान गाडीबाट ल्याएको चाहिँ सामानहरू बोक्नु पऱ्यो, झार्नु पऱ्यो, त्यो पनि चाहियो नि त। सबै राम्रो भएर हुँदैन होइन, सबैले बुझेर पनि हुँदैन क्या, होइन र? मैले भनेको बुझ्नुभयो नि, के बुझ्नुभयो?
सबै एकै नासको भयो भने त होइन?
ए हो, एकै नासे भयो भने त त्यो हुँदैन नि त। जस्तै सबै राम्रै राम्रो, डक्टरै डक्टर, पाइलटै पाइलट सबै चाहिँ भयो भने त्यो अब सामग्रीहरू लेख्दा कसले चाहिँ भारी बोक्ने त, भरिया चाहिँ को हुने त?
कसले को हुने?
हो त्यो भएर को चढ्दैन जाने हो त्यस्तो भन्नेको मतलब।
प्लेनमा को चढिदिने? बिरामी भएर को जाने होइन?
जस्तै अब आयो सामान त आयो, प्लेनबाट भए पनि जाने, भरिया चाहिँ को हुने त? त्यसलाई त्यो ठाउँसम्म लानुको लागि त चाहियो गाडी। जस्तै हाम्रो अब विभिन्न ठाउँबाट गाडी आउँछ, त्यो अब बिहान बेलुका आउँदाखेरि त्यसको सामग्रीहरू त बोकेर ढुवानी भन्दा पनि बोकेर चाहिँ नि अब एउटा चाहिँ लेबर काम चाहिँ को गर्ने त? हो त्यही भएर सबै एकनास हुनु जरुरी पनि छैन, हुनु पनि हुँदैन। सबै राम्रो भयो भने त राम्रो भइगयो नि, नराम्रो भएपछि त राम्रो, नराम्रो र राम्रो दुई पक्ष भयो भने त त्यसको महत्त्व हुने हो नि त। राम्रै राम्रो भयो भने पनि महत्त्व हुँदैन, नराम्रै नराम्रो भयो भने पनि महत्त्व हुँदैन। राम्रो नराम्रो दुइटै हुनुपर्छ, अनि मात्रै महत्त्व हुन्छ जस्तो लाग्छ मलाई।
अब अन्तमा जाँदा जाँदै के चाहिँ भन्न चाहनुहुन्छ?
के भन्नु सर, अब यो अहिले हाम्रो यो के अरे धरान 10को होइन, नारायण पथ प्लेन कि के भन्छ होइन, माथि स्वस्तिका ट्याङ्कीदेखि।
नारायण पथ, नारायण पथ चाहिँ
अब पहिला यो सुरुवातमा निकै भाइरलै भएको थियो होइन यो सुरुवातमा, तर अहिले बिचमा आएर फेरि हाम्रो धरान 10को वडाध्यक्षज्यू विवेक, उहाँ पनि अहिले चाहिँ जे होस् मलाई यो कुरामा खुसी लाग्यो कि जनप्रतिनिधिहरूले पनि बिस्तारै
राईज्यू।
अलि जोडेर लिएर आउनु ल लाक्पा भाइ।
हुन त अब कस्तो गरी बुझ्नुभयो होइन, तर बुझ्नु भएछ ढिलै भए पनि उहाँको एरियामा जनताले भनेको कुरा उहाँले मान्नु, जनताको यहाँ यो जनताको कुराहरू उहाँ अध्यक्षज्यूसँग पुगिसकेपछि अब बनाएन भने तपाईँले नै बनाउनुपर्छ भन्ने टाइपको कुरा गरे कि कसो गरे हुन त उहाँहरूको आन्तरिक कुराहरूभित्र के छन् टिओलोमा, तर उहाँले बुझेर हिजो तपाईँको यहाँ यसो बोलेको सुन्दाखेरि चाहिँ उहाँले सकारात्मक बोल्नुभयो। अब धरान 10को अध्यक्ष उहाँ चाहिँ एकदमै टिमुर्किने, एकदमै चाहिँ कार्यपालिका बैठक नगरेर सभातिर पनि चाहिँ झन्केर अब युवाहरू चाहिँ ब्लड तातेर बोल्ने मान्छे। अब यस्तो काम चाहिँ उहाँले काम चाहिँ पहिला चाहिँ नराम्रो गर्नुभएको थियो, यहाँनिर चाहिँ विरोध गर्नुभएको थियो, अहिले आएर राम्रो गर्नुभयो। मेरो सुझाव चाहिँ के भने अन्तिममा भन्नुभएको होइन तपाईँले, मेरो सुझाव चाहिँ के भने धरान 10को वडा अध्यक्ष जस्तो मान्छे पनि एउटा सभ्य र सक्षम भएर चाहिँ नि सपोर्टर गर्नुभयो होइन, यसमै खुसी हुनुपर्छ हामी पनि र यहाँको जनताहरू पनि र सम्पूर्ण विषय वडाको जनताहरूले पनि आफ्नो वडाको चाहिँ नि यसरी नै एक आपसमा सरल तरिकाले एउटा चाहिँ नि मेलमिलाप तरिकाले सहज तरिकाले जनताको भावना बुझेर सबैले त्यो यो अहिले जुन धरान 10को जस्तो नारायणपथको ड्रेन बने जस्तै अरू वार्डमा पनि सहकार्य गरेर राम्रो भिजन लिएर राम्रो तरिकाले काम गर्नुपर्छ भन्ने म अन्तिममा चाहिँ मेरो भनाइ यो हो।
सिमेन्ट यता ल्याउनु भन्नु न, त्यो सिमेन्ट चाहिँ।
हुन्छ सर, हस् हस्।